भर्खरै आयो निकै दुखद खबर, कार दुर्घटना हुँदा दुईजना नेताको ज्यान गयो। ट्र्याक्टर दुर्घटनामा परी जुम्लामा एकजनाको मृत्यु, चारजना घाइते। अदालतमा अन्ततः उपस्थित भए रविन्द्र मिश्र। तारादेवी महर्जनको इजलासमा थुनछेक बहस हुने। रेलेखोला जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडियो। काठमाडौँ महानगरपालिकामा मनसुन अवधिभर फुटपाथ खण्डमा रोक। बाढीले बगायो मेलम्ची र लार्चाको ह्यामपाइप। रविन्द्र मिश्र अदालतमा उपस्थित, आजै थुनछेक बहस हुने। 2.5 अर्ब लागतमा बन्ने भयो तुलसीपुर घोराई 4 लेन सडक। अवरुद्ध कालीगण्डकी करिडोर सडक अझै पनि खुलेन। रेले खोला जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको जिक्र। एउटा चराका कारणले कसरी हुन सक्छ विमान दुर्घटना, यसको पुरा जानकारी। पाल्पामा जीप दुर्घटना हुँदा दुईजनाको ज्यान गयो, चालक गम्भीर घाइते। उपकुलपति छनौट खुल्ला प्रतिस्पर्धाकी सोझै सिफारिस। डाइभर्सन बाढीले बगाउँदा सवारी आवागमन प्रभावित, गाडी चलाउन सम्भव भएन। ट्र्याक खुलेको 27 वर्षपछि रत्नचोर भकुण्डे सडक कालो पत्रे। 3 लाख रुपियाँ धरोटीमा बुझाएर छुटेपछि धवल शमशेर राणा अब रविन्द्र मिश्र पनि उपस्थित भए अदालतमा। आज पनि बस्दै प्रतिनिधि सभाको बैठक। यस्ता छन् कार्यसूची। 5 वर्षमा पनि सम्पन्न भएन गोल बजार लगडी गदियानी सडक खण्ड। प्रतिनिधि सभाको बैठक बस्दै रासपा र राप्रपाले आज पनि अवरोध कायमै राख्ने। इरानमाथि इजरायली आक्रमणको साउदी अरब र कतार सहित 21 मुस्लिम देशद्वारा निन्दा। इजरायल र इरान द्वन्द्व चर्किएपछि भारत सतर्क बनायो कन्ट्रोल रुम। G7 को शिखर सम्मेलन बीचैमा छाडेर फर्किएका ट्रम्पले इरानलाई दिए चेतावनी, भने तेहरान तुरुन्तै खाली गर्नु। कुनै पनि हालतमा आन्दोलन नरोक्ने भएपछि रासपालाई गलाउन काङ्ग्रेस र एमाले लिए यस्तो रणनीति। आज 2500 रुपियाँले घट्यो सुनको मूल्य। बैतडीमा सूर्ययाम ठेउलाबाट बालबालिका प्रभावित। बजेटको समयमा संसदीय समितिमा विधेयकमाथि छलफल नगरौं सांसद यादव। मार्क्स र लेनिनले देखेको कम्युनको सपना ओशो तपोवनमा साकार, स्वामीको जिकिर। सुनको मूल्य तोलामा 2000 रुपियाँले घट्यो। सुर्खेतबाट हिँडेरै 31 दिनमा काठमाडौँ आइपुगे नवराज बोहरा। अर्बौंको घाटा र राजनीतिक भर्तीले थला परेपछि निजीकरणको बाटोमा सरकारी उद्योगहरू। प्रदेश सरकारले आफ्नो आन्तरिक स्रोत पहिचान गरी प्रयोगमा ल्याउनु पर्नेमा जोड। वर्षासँगै राजमार्गका यी 6 स्थानमा सडक अवरुद्ध। एमालेका दुई युवा नेताको टिप्पणी, दुई बुँदे सहमतिले माओवादी र पलेटी आन्दोलनले रासपालाई धुजीसाथ बनायो। अमेरिकासँग व्यापार वार्तामा दुर्लभ खनिजको विषयले चीनको हात माथि। रुग्ण उद्योग पुनर्जीवित गर्न जग्गा सरकारको व्यवस्थापन निजी क्षेत्रको जिम्मामा हुनुपर्नेमा जोड। नेपाली शान्ति सैनिक एक टोली स्वदेश फिर्ता। र 2.5 अर्ब लागतमा बन्ने भयो घोराई तुलसीपुर 4 लेनको सडक। यसरी गरियो बजेट विनियोजन। कतै यात्रा गर्दै हुनुहुन्छ भने वर्षाले अवरुद्ध छन् यी राजमार्गहरू। काठमाडौँ महानगरले भदौ मसान्तसम्म सडक र फुटपाथ खन्नलाई रोक लगायो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र पनि काठमाडौँ जिल्ला अदालतमा हाजिर भएका छन्। मंगलबार बिहान उनी अदालतमा हाजिर भएको सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। तीनकुनीको आन्दोलनलाई लिएर पक्राउ परेका मिश्र सर्वोच्च अदालतको आदेशले हाजिरी जमानीमा छुटेका थिए। अदालतमा हाजिर भएसँगै उनको थुनछेक बहस सुरु भएको छ। थुनछेक बहसपछि उनी पूर्वपक्षका लागि थुनामा जाने वा नजाने निर्णय हुनेछ। मिश्र विरुद्ध यही जेठ 11 गते राज्य विरुद्धको कसुर आपराधिक उपद्रव, संगठित अपराध र एकीकृत कसुरमा सजाय हुन माग दाबी गरी मुद्दा दर्ता भएको थियो। सोही घटनामा आरोपी राप्रपाकै महामन्त्री धवल शमशेर राणा भने सोमबार अदालतमा उपस्थित भएका थिए। उनी 3 लाख रुपियाँ धरोटीमा छुटेका छन्।
उता सत्तारूढ दल नेकपा एमालेका दुई नेताले अवरुद्ध संसद खुलाउने विषयमा आफ्नो पार्टी र माओवादी केन्द्रबीच भएको दुई बुँदे सहमतिलाई लिएर माओवादी केन्द्रको उछितो काटेका छन्। एमालेको पोलिटब्युरो सदस्य सूर्य थापा र केन्द्रीय सदस्य विष्णु रिजालले मंगलबार सामाजिक सञ्जाल मार्फत एमालेसँग माओवादीले गरेको दुई बुँदे सहमतिले माओवादी मात्र नभएर रासपा पनि अप्ठ्यारोमा परेको टिप्पणी गरेका हुन्। एमाले नेता थापाले दुई बुँदे सहमतिले माओवादीको लोकप्रियताको प्वाख काटिएको टिप्पणी गरेका छन् भने केन्द्रीय सदस्य रिजालले दुई बुँदे सहमतिको टालोले माओवादीको मुख छोपेको भन्दै कटाक्ष गरेका छन्। म त असाध्यै लोकप्रिय भएको छु भन्दै हुलाकी र मध्यपहाडी लोकमार्ग घुमफिर गर्दा गरेको दुःख पनि धुलिसातै भयो, थापाले प्रचण्डप्रति व्यङ्ग्य गर्दै फेसबुकमा लेखेका छन्। आफूले हेर्दै मुस्कुराउँदै दङ्ग पर्दै गरेको ऐना पनि झर्यामझुरुम भयो, फेरि हेरेर हाँस्नु र रुन नमिल्ने गरी माओवादी केन्द्रका नेता कार्यकर्ताले आजकल नेतृत्वको श्रद्धा होइन श्राद्ध पो गरिरहेका छन्, उनले बताएका छन्। एमालेका अर्का नेता रिजालले पनि दुई बुँदे सहमतिका कारणले माओवादीको नेतृत्व बाहिर मात्र होइन आफूभित्र पनि तीव्र रूपमा आलोचित भइरहेको दावी गरेका छन्। रविजीले जेलमा हुनुहुन्छ, उहाँलाई संसद चल्नु र नचल्नुसँग मतलब छैन, संसदमा राजसभा नेतृत्व विहीन छ, गृह मन्त्रीको राजीनामा मागमा नराम्ररी फसेको छ, रिजालले फेसबुकमा लेखेका छन्। राजसभाले जति अवरोध गर्छ त्यति अप्ठ्यारोमा पर्छ, जब पछि हट्छ त्यसपछि माओवादी भन्दा बढी आलोचित हुन्छ, उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाले 2 महिनाका लागि सडक र फुटपाथ खन्न रोक लगाएको छ। महानगरपालिकाले असार 1 गतेदेखि भदौ मसन्तासम्म सडक र फुटपाथ खन्नमा रोक लगाएको जानकारी आएको छ। महानगरपालिकाको सार्वजनिक निर्माण विभागले जारी गरेको सूचना अनुसार असार 1 गतेदेखि भदौ मसान्तसम्म सार्वजनिक सडक फुटपाथ खन्न स्वीकृत र सहमति दिने कार्य रोकिएको छ। वर्षायाममा सडक र फुटपाथ खन्दा सवारी र पैदल यात्री आउजाउ गर्न गाह्रो हुने भएकाले हरेक वर्ष यस्ता काम रोक लगाउने गरिन्छ। जारी रहेको काम भने नरोकिने महानगरपालिकाले जानकारी दिएको छ। त्यस्तै चन्द्रनाथ नगरपालिका साथ स्थित खल्लो चौरमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय प्रहरी सहायक निरीक्षक रोहित रसाइलीका अनुसार सोमबार राति चन्द्रनाथ नगरपालिकाको एयरपोर्टबाट चन्द्रनाथ 9 तलिमतर्फ जाँदै गरेको लु 2 त 1115 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा चन्द्रनाथ 9 का 48 वर्षीय जोखी सार्कीको उपचारको क्रममा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको छ। दुर्घटनामा चन्द्रनाथ 9 तलिमका 29 वर्षीय देवु सार्की, 35 वर्षीय मैना मुरली सार्की, 48 वर्षीय रङ्गा सार्की र ट्र्याक्टर चालक 22 वर्षीय सन्तोष सार्की घाइते भएको प्रहरी निरीक्षक रसाइलीले जानकारी दिनुभयो। घाइतेहरूको प्रतिष्ठानमै उपचार भइरहेको छ। घाइतेहरूको अवस्था सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै नेकपा एमालेका नेताहरूले प्रचण्ड र राजसपाप्रति कटाक्ष गरेका छन्। प्रचण्डले 2084 को आम निर्वाचनमा बहुमत आउँछ भनेर गरेको दावी पनि उल्टो हिसाब दिएका छन्। 275 को बहुमत 138 होइन, 32 को बहुमत 17 सम्म, 17 को बहुमत 9 त आउला कामना गरौँ थापाले लेखेका छन्। राजनीतिक पार्टीको गलत माग र जबरजस्तीको गर्दाको परिणामको उदाहरण माओवादी भएको उल्लेख गर्दै थापाले गलत मागलाई अझ अगाडि बढाए रासपा जस्तो हुने चेतावनी दिएका छन्। एकै दिन पनि उभिएर नारा लगाउन नसकी थुचक्क बस्नुपर्ने र भुइँमा निदाउनु पर्नेले के तमासा गर्नु, बजेट छलफललाई अवरोध गरेर थापाको भनाइरहेको छ। केन्द्रीय सदस्य रिजालले दुई बुँदे सहमतिका कारणले माओवादी बाहिर मात्रै होइन आफैभित्र पनि तीव्र आलोचित बनेको बताए। रविजी जेलमा भए पनि उहाँलाई संसद चल्नु नचल्नुमा मतलब छैन, सांसद र सपाका नेतृत्वविहीन रहेका छन्, उनले आरोप लगाएका छन्। साथै पहिरोको कारणले अवरुद्ध भएको कालीगण्डकी करिडोर सडक अझै सञ्चालन हुन सकेको छैन। कालीगण्डकी करिडोर सडकको गुल्मी सडक खण्ड अन्तर्गत कालीगण्डकी गाउँपालिका 6 स्थित बरल्बा भन्ने स्थानमा सोमबार दिउँसो सडक चट्टानसहित पहिरो खसेपछि सडक पूर्ण रूपमा अवरुद्ध बनेको थियो। कालीगण्डकी गाउँपालिका अध्यक्ष वेदबहादुर थापाका अनुसार सडक सञ्चालन गर्न सोमबार रातिसम्म पहल गरिए पनि निरन्तर पहिरो खसिरहेको कारणले सञ्चालन गर्न समस्या परेको छ। सडक अवरुद्ध भएपछि जिल्ला प्रहरी कार्यालय प्रहरी चौकी भुर्तुङबाट प्रहरी सहायक निरीक्षक देवबहादुर भुजेलको नेतृत्वमा प्रहरी टोली पहिरोग्रस्त क्षेत्रमा खटिएको प्रहरी निरीक्षक नारायण प्रसाद अधिकारीले बताउनु भएको छ। सडक अवरुद्ध भएपछि सवारी साधनलाई पर्वत हुँदै वैकल्पिक सडक मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। लामो समयसम्म सडक अवरुद्ध हुँदा त्यस क्षेत्रको पर्वत बागलुङ र पोखरासम्म आवत जावत गर्ने यात्री थप समस्यामा परेका छन्। अहिले कम्युनिस्ट धारको दल एमाले सरकारको नेतृत्व गरिरहेको छ। तसर्थ अर्को कुनै कम्युनिस्ट धारको दललाई वैचारिक रूपमा विपक्षी मान्न सकिँदैन। विपक्षी मानिन सत्तामा भएको भन्दा केही न केही फरक विचार एजेन्डा भएको दल हुनुपर्दछ। भिजिट भिसा तथा अध्यागमन सेटिङ प्रकरणले संसद अवरुद्ध थियो। विपक्षी दल नेकपा माओवादी केन्द्र, रासपा र राप्रपाले गृहमन्त्री रमेश लेखकको राजीनामासहित निष्पक्ष, तटस्थ र विश्वसनीय छानबिनको माग गरेका थिए। त्यसले नागरिकमा छानबिन र दोषीमाथि कारवाही हुने आशा बढेको थियो। तर जेठ 30 गते एमाले र माओवादी केन्द्रको संसदीय दलको प्रमुख सचेतकको हस्ताक्षरमा बिना कुनै परिणाम एक सम्झौता भयो। प्रतिनिधि सभाको अवरोध अन्त्य गरी बैठक सुचारू गर्न सत्तापक्ष र विपक्षी दलको भएको सहमति भनिएको उक्त दुई बुँदे सम्झौताले प्रकरणलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग र स्वयं सरकारको जिम्मा लगाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भिजिट भिसा प्रकरणमा प्रवेश गरेको सन्दर्भ दलहरूबीच सहमति भइरहनु पर्ने कुरा होइन। गर्न सके वा चाहे आयोगलाई संविधानले नै त्यो अधिकार दिएको छ। तर स्मरणीय छ, नक्कली भुटानी शरणार्थी र सहकारी ठगी प्रकरणलाई अख्तियारले पन्छाउँदै आएको थियो। भुटानी शरणार्थी प्रकरण प्रहरीको सीआईबीले अगाडि बढायो, तर ठगीको कारबाही अगाडि बढ्न संसदीय छानबिन समिति आवश्यक पर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगकी छानबिनले पुग्ने भए अध्यागमन सेटिङ यति लामो समयदेखि कायम नै रहने थिएन। भिजिट भिसा तथा अध्यागमन सेटिङ प्रकरणमा पनि अख्तियार वा सरकारको नियमित छानबिन पर्याप्त हुँदैन। गृहमन्त्रीको राजीनामा र संसदीय छानबिन आवश्यकता हो, तर प्रमुख प्रतिपक्षीको भूमिका गर्नुपर्ने नेकपा माओवादी केन्द्रले नै यो मुद्दामा सम्झौता गरेपछि बाँकी साना दलले कति अडान लिन सक्लान् वा संसदीय प्रक्रियामा तिनको कति प्रभाव पर्ला हेर्न बाँकी रहेको छ। यो प्रकरणले एक गम्भीर राजनीतिक प्रश्न उठाएको छ। विपक्षी दल खोइ के देशमा प्रतिपक्षी दल अभाव हो? प्रतिपक्षी बिनाको बहुदलीय संसदीय लोकतन्त्रले कसरी काम गर्ला? बहुदलीय लोकतन्त्र सफल हुन असफल सत्ता पक्ष र सशक्त प्रतिपक्ष चाहिन्छ। यदि खराब सत्ता पक्ष र कमजोर प्रतिपक्ष भयो भने लोकतन्त्रले कुनै परिणाम दिन सक्दैन। सत्ता पक्षलाई खराब, भ्रष्ट, असक्षम, नालायक र गैर जिम्मेवारी भयो भने प्रतिपक्षले जुन कुनै बेला पनि सत्ता खोज्न सक्छ, चुनावमा हराउन सडक सङ्घर्षबाट दबाब दिन सक्छ वा जनआन्दोलनबाट विस्थापित गर्न सक्दछ भन्ने डर सधैँ हुनुपर्दछ। यदि यस्तो भएन भने सत्ता पक्ष झन्झन खराब र भ्रष्ट, लापरवाह र गैर जिम्मेवारी हुँदै सम्भावना बढेको हुन्छ। दुर्भाग्य देशमा आज विपक्षीको मापदण्ड अनुरूप काम गर्ने हैसियतमा कुनै दल छैन। सत्तापक्ष प्रतिपक्ष बीच सम्बन्धमा केही उदाहरण हेरौँ। अमेरिकामा अहिले रिपब्लिकन पार्टी सत्तापक्ष र डेमोक्रेटिक पार्टी विपक्षमा, तर सन् 1854मा स्थापित रिपब्लिकन पार्टी 171 वर्ष भयो र सन् 1828मा स्थापना भएको डेमोक्रेटिक पार्टी 197 वर्षको भएको छ। यति लामो अवधिमा यी दुई पार्टी कहिले मिलेर चुनाव लडेका छन्, कहिले एक अर्काको उम्मेद्वार समर्थन गरेका छन्, कहिले गठबन्धन सरकार बनाएका छन्। बेलायतमा सत्तापक्ष लेबर पार्टी र विपक्षमा कन्जर्भेटिभ पार्टी छ। लेबर पार्टी सन् 1900मा 125 वर्ष अघि स्थापित भएको कन्जर्भेटिभ पार्टी 191 वर्ष अघि सन् 1834मा स्थापित भएको छ। यी दुई पार्टी बीच एक पटक मात्र राष्ट्रिय सहमतिको सरकार बनेको छ। सन् 1940मा दोस्रो विश्वयुद्धको पृष्ठभूमिमा बनेको कन्जर्भेटिभ नेता ब्रिटन चर्चिलको सरकार लेबर पार्टीले समेत समर्थन गरेको थियो। यो युद्धकालीन राष्ट्रिय सहमतिको सरकार रहेको थियो। बेलायतमा संसदीय प्रणालीको बावजुद नेपालमा काङ्ग्रेस कम्युनिस्ट जस्ता दुई ठूला दल मिलेर सरकार बनाए जस्तो कहिले गरेका छन्, न त चुनावी गठबन्धन नै गर्छन्। गठबन्धन सरकार मान्यता पहिलो पार्टीको नेतृत्वमा तेस्रो चौथो पार्टीसँग दोस्रो दलले सर्वदा प्रमुख प्रतिपक्षको भूमिका गर्दछ, तर नेपालमा त्यसको ठ्याक्कै उल्टो देखिएको छ। पाल्पामा अन्डा बोकेको बोलेरो जीप दुर्घटना भएको छ। दुर्घटनामा दुईजनाको मृत्यु भएको छ भने एकजना सख्त घाइते भएका छन्। दुर्घटनामा जीप धनी समेत रहेका बग्नवासी गाउँपालिका वडा नम्बर 1 गान्टुर घर भई बुटोल उपमहानगरपालिका 11 मजुवा बस्दै आएका करिब 46 वर्षीय विनोद ढुङ्गाना र स्याङ्जाको गल्याङ नगरपालिका 7 घर भई हाल रूपन्देही मजुवामा बस्दै आएका 48 वर्षीय रेशम सुनार रहेका छन्। सोमबार बेलुका पूर्वखोला गाउँपालिका 5 बिरकोट स्थित आर्य भन्ज्याङ रामपुर कच्ची सडक खण्डमा आर्य भन्ज्याङदेखि रामपुरतर्फ जाँदै गरेको लु 1 6 6756 नम्बरको जीप सडकबाट खसेको थियो। जीप दुर्घटना हुँदा 3 जना घाइते भएका थिए। गम्भीर घाइते ढुङ्गानाले लुम्बिनी मेडिकल कलेज प्रवास पाल्पा ल्याइएकोमा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी सुनिल मल्लले जानकारी दिएका छन्। रेशमलाई उपचारका लागि युनाइटेड मिसन अस्पताल तानसेन पुर्याएकोमा चिकित्सकले मृत घोषणा गरेको सूचना अधिकारी मल्लले बताए। दुर्घटनामा घाइते भएका सवारी चालक बुटोल उपमहानगरपालिका 11 का 30 वर्षीय राजु खड्काको अवस्था गम्भीर भएको छ। उनको लुम्बिनी मेडिकल कलेज प्रवासमा उपचार भइराखेको छ। अन्डा लोड गरेर जीप सडकदेखि 300 मिटर तल खसेको थियो। दुर्घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले भनाइराखेको छ। इजिप्टको नेतृत्वमा रहेको साउदी अरब र कतार समेत सम्मिलित 21 मुस्लिम देशहरूको समूहले इरानमाथि इजरायलको आक्रमणको निन्दा गरेको छ। उक्त समूहले निशर्त आणविक निशस्त्रीकरणको लागि आह्वान गर्दै द्वन्द्व थप बढाउने जोखिम भएकाले तत्काल युद्धविरामको लागि आह्वान गरेको छ। समूहले आणविक हतियार मुक्त मध्यपूर्वको लागि आफ्नो समर्थन व्यक्त गर्दै यस क्षेत्रमा सबै राज्यहरूलाई आणविक हतियार अप्रसारण सन्धिमा सामेल हुन आग्रह गरेका छन्। हस्ताक्षरकर्ताहरूमा Algeria, Bahrain, Brunei, Chad, Comoros, Djibouti, Egypt, Gambia, Iraq, Jordan, Kuwait, Libya, Mauritania, Oman, Pakistan, Qatar, Saudi Arabia, Sudan, Somalia, Turkey र संयुक्त अरब इमिरेट्स रहेका छन्। साउदी अरब, कतार र युएई खास गरी अमेरिकी समर्थित मुलुक मानिन्छन्। उनीहरूले अमेरिकाको मित्र राष्ट्रबारेमा विरोध बिरलै विज्ञप्ति जारी गरेको देख्न सकिएको छ।
राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान र इजरायल बीचको तनावका बीच इरानको राजधानी तेहरान तुरन्त खाली गर्न भनेका छन्। इरानले न्युक्लियर डिलमा साइन नगरेर मूर्खता गरेको भन्दै ट्रम्पले यस्तो चेतावनी दिएका हुन्। ट्रम्पले आफ्नो ट्रुथ सोसल एकाउन्टमा लेखेका छन्, इरानले उक्त सम्झौतामा हस्ताक्षर गर्नुपर्ने थियो, जसमा हस्ताक्षर गर्नका लागि मैले उसलाई भनेको थिएँ। यो धेरै शर्मनाक कुरा हो, मानव जीवनको बर्बादी हो। उनले इरानसँग आणविक हतियार हुन नहुनेमा जोड पनि दिएका छन्। ट्रम्पले भनेका छन्, सिधा शब्दमा भन्दा इरानसँग परमाणु हतियार हुन सक्दैन। मैले यो कुरा बारम्बार भनेको छु, सबैले तेहरान तुरन्त खाली गर्नु। ट्रम्प जी7 को शिखर सम्मेलन बीचैमा छाडेर अमेरिका फर्किएका छन्। क्यानाडामा आयोजित उक्त शिखर सम्मेलनमा सहभागी हुन गएका ट्रम्प बीचैमा अमेरिका फर्किएको व्हाइट हाउसले जानकारी दिएको छ। जेठ 4 गतेदेखि सुर्खेतबाट पैदल यात्रा सुरु गरेका नवराज बोहरा आज काठमाडौँ आइपुगेका छन्। हिजो कलङ्की आइपुगेका उनी आज बिहान बालुवाटार आइपुगेका छन्। कर्णालीको अनियमितता र भ्रष्टाचार विरुद्ध उनी खाली खुट्टा खबरदारीका लागि बालुवाटार आएका हुन्। सम्भव भए प्रधानमन्त्री केपी ओलीलाई भेट्ने, नत्र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा कर्णालीका मुद्दाहरू राख्ने उनले बताएका छन्।